घरबाट दुईवटा लास निकाल्न हुन्न भन्ने पौराणिक परम्परालाई तीनवटा एउटा कुशको पुतली बनाएर घरबाट तीनवटा शव बाहिर निकाले। साँच्चीकै योभन्दा धेरै असह्य कुनै मात्र होइन, जो कोहीको लागि पनि यो एउटा सहन सक्ने क्षणै बन्दैन। नमस्कार दर्शकवृन्द, स्वागत छ म सुरेश सुनार पोखराको हेम्जाबाट। सामाजिक अभियन्ता गिभिनाको आमालाई पोखरा 25 हेम्जामा एउटा ट्रकले ठक्कर दिन्छ। ट्रकले ठक्कर दिइसके पछाडि अस्पताल तुरन्त लगिन्छ, गिभिना घर हुँदैन अनि भाइ पनि अस्पताल पुग्छन्। आमा अस्पतालबाट मृत घोषणा गरिसके पछाडि उनले सामाजिक सञ्जालमा म घर नभएको, म टाढा भएको भनेर मेरो आमालाई हेरिदिनुहोस् भनेर उनले हार गुहार गर्छे। भाइले आमाले दुर्घटना भएको समयमा ओढेको सल लिएर आज म तल घर बस्छु, माथि घर जाँदिनँ भनेर तल घर बस्छन्। भोलिपल्ट भाइ मृत भेटिन्छ। एक पछाडि अर्को बज्रपात गिभिनामाथि पर्छ। अहिले दुईवटा चितामा परिवारका आमा र भाइ यहाँनिर चाहिँ अन्तिम दाह संस्कार गरिरहेको अवस्था छ। यस्तो त कोही कसैलाई पनि नपरोस् भन्ने जो कोहीले पनि चाहन्छ। साँच्चीकै आज गिभिनामाथि भएको त्यो बज्रपात असह्य छ।
नाति हुनु मेरो पनि 30-35 वर्ष भइसक्यो आमा बित्नु भएको होइन, मेरो त बुवा पनि हुनुहुन्न। त्यो गिभिनालाई पनि त्यो बेलामा के भन्ने त्यो हुन्छ नि, एउटा चोट रहिरह्यो। आफूले भर्खर बिहा गर्नु, त्यसपछि फेरि आमाको मृत्यु हुनु, आमाको मृत्युको समाचार मनमा जान नपाउँदै फेरि भाइले आत्महत्या गर्नु एकदम फेरि कुनै दिन पोखरामा अथवा काठमाडौँमा यही सामाजिक काम गर्दा गर्दै भेट हुन्छ अहिले हाम्रो होइन।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि विनयजङ बस्नेतजी हुनुहुन्छ, जो चाहिँ बेवारिसे लासलाई व्यवस्थापन गर्नुहुन्छ, बेवारिसे लासका पिता पनि भनेर तपाईँहरूले चिन्नुहुन्छ। विनयजङ बस्नेतजी हुनुहुन्छ। सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ सर।
सबैलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ सर।
पोखरामा पनि एउटा तपाईँहरूको संस्थानको शाखा खोल्नु भएको पहिले हो कि अहिले हालसाल हो?
होइन, यो 2075 सालमा हो। त्यो बेलादेखि नै हामीले 52वटा जिल्लामा शाखा थियो। अब पोखरामा पनि हामीले सुरुवात गरेका थियौँ र त्यसै अन्तर्गत अब हामी पोखरामा पनि आफै गएका थियौँ, पूजा, म, सुशीला हामी गएका थियौँ। त्यही हो। अब चाहिँ अब व्यवहारिसीहरू जता पनि हुन्छन्, बेसहाराहरू जहाँ पनि हुन्छन्, पोखरामा पनि धेरै छन् र हामीले पोखराको पनि काम गरिरहेका छौँ।
अहिले कस्तो तरिकाले काम अगाडि बढिरहेछ पोखरामा चाहिँ विशेष गरी?
पोखरामा त्यही अब हाम्रो व्यवहारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर नै हामीले शाखा 2075 सालमै खोल्या हो। त्यहाँ भएका सडकमा भएका बेसहाराहरू, व्यवहारिसीहरू अनि मृत्यु भएका, यो पालि गएको बेलामा चाहिँ नि व्यवहारिसी शव व्यवस्थापनको लागि गण्डकी प्रदेश अनि त्यहाँको मेयर साहब र पोखरा तथा त्यसको आसपासमा भएका बेसहाराहरू अनि जाँड रक्सी लागु औषधबाट आफ्नो घरबारबाट पर भएका व्यक्तिहरूलाई एउटा आश्रय दिने र उनीहरूलाई उपचार गर्ने भन्ने खालको चाहिँ एउटा सहमति, लिखित रूपमा सहमति भएको छ। यसको लागि चाहिँ नि म गण्डकी प्रदेश सरकार, त्यहाँको स्थानीय तह अनि प्रहरी प्रशासन, विशेष गरी प्रहरी प्रशासन असाध्यै धेरै ठुलो हेल्प गर्नुभएको छ उहाँहरूलाई र त्यहाँका अग्रज समाजसेवीहरू जो हाम्रो संस्थामा आबद्ध भएर काम गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद भन्छु होइन। किनकि हाम्रो यो व्यवहारिक व्यवस्थापन भनेर हामीले जसरी 13 वर्ष अगाडिदेखि काम सुरु गरेका छौँ, त्यो सुरु गरेको कामलाई चाहिँ नि त्यहाँको स्थानीय निकाय, प्रहरी प्रशासन, त्यहाँको समाजसेवीहरू, विशेष गरी चाहिँ प्रहरी प्रशासनले धेरै ठुलो एउटा साथ, सपोर्ट र हौसला दिनुभयो हामीलाई।
तपाईँहरू पोखरा जानुभयो, फेरि त्यही पोखरामा चाहिँ एउटा अर्को घटना पनि घटेको हामीले सामाजिक सञ्जालमा देख्यौँ र हिजो तपाईँको एउटा रुँदै गरेको भिडियो पनि भाइरल भइरहेको रहेछ होइन। गिभिना मगरको आमा र त्यही दिन बेलुका अथवा दिउँसो भनौँ न तपाईँसँग हाम्रो वार्ता पनि भएको थियो भिडियो कल मार्फत।
बिहान हो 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 हो
के भएको खास? भाइले पनि आत्महत्या गरेको कुरो आएको छ होइन, हिजो लास पनि जलाइसकेको अवस्था छ।
हो हो
त्यो घटनामा के देख्नुभयो खास तपाईँले हस्पिटलमा जाँदाखेरि?
एकदम दुःखद हो। अब मृत्यु भनेपछि नै साँच्चीकै दुःखद हुने भइहाल्यो, तर हामी आफ्नो संस्थागत कामले गर्दाखेरि त्यही एउटा लास व्यवस्थापन, त्यही बेसारा व्यवहारिकहरूको लागि जाँदाखेरि पनि यो एउटा संयोग भनौँ होइन, गिभिना मगर हाम्रो बहिनी हुनुहुन्छ, उसको आमाको मृत्यु, त्यसपछि फेरि भाइले बेलुका अस्पतालबाट गइसकेपछि साथीभाइसँगै बस्दा बस्दै त्यो बेलासम्म चाहिँ प्रहरीहरूले उहाँहरूलाई यहीँ त्यहाँ छ भन्ने खालको चाहिँ थियो अरे। त्यसपछिबाट उसले घरमा गएर बिहानी भर्खर झुन्डिएर आत्महत्या गरेछन्। लास हेऱ्यो, लास देखेपछि मन थाम्नै सकेन सर। संयोग भन्ने कि मृत्यु हो होइन, तर आमाको लास त्यस्तो थियो विभत्स, फेरि भाइले ह्याङ्गिङ गरेको त्यो दाम होइन। हिजो सद्गत गर्दाखेरि पनि एउटै भनौँ न घाटमा दुईतिर, एउटा एकातिर आमाको एकातिर छोराको, अनि त्यो परिवारजनहरूको विभत्स अवस्था, गिभिना बोल्न सकेकी छैनन् बिचरा। यो यही हो, अब त्यो सम्झिँदाखेरि पनि त्यो कसरी सहन्छन् गिभिनाले, किनकि मृत्यु हो होइन, आयु नै त्यतिसम्म थियो होला अथवा मृत्यु लेखेकै त्यतिसम्म थियो होला, म त त्यसरी बुझ्छु होइन। मृत्यु भन्ने चिज टारेर कसैले पनि टर्दैन, तर त्यो दुःखद मृत्यु, त्यो दुःखद त्यो एउटा त्यो विभत्स दृश्य देख्दाखेरि चाहिँ नि मन थाम्न सकेन। धेरैजना रुनु भएको थियो, त्यसमा म पनि मन थाम्न सकिनँ कहिले पनि। र गिभिनाले चाहिँ नि अब धैर्य धारण गर्न सक्ने शक्ति सामर्थ्य भगवान्ले प्रदान गरून् भनेर भन्छु म, त्यही भनेर आएँ। अब बोल्ने शब्दै थिएन त्यहाँनिर, उसको अवस्था, त्यसपछि भाइको अवस्था, आमाको त्यो सबको अवस्था हेर्दाखेरि चाहिँ नि असाध्यै दुःख लाग्यो त्यो मलाई।
तपाईँले यो घटना घटिसकेपछि गिभिनाजीसँग चाहिँ भेट्नुभयो, केही कुराकानी भयो?
भेट्यौँ, कुराकानी भन्दाखेरि नि बोल्ने त्यो यस्तो बेलामा के कुरा, तर उनी एकदम स्पिचलेस क्या बिचरा। हामी अरूको मृत्युमा त हामीलाई दुःख लाग्छ होइन, अनि फेरि उसको आमा भर्खर भर्खर मात्रै उनको फेरि अब एउटा वैवाहिक जीवन पनि भएको होइन, त्यो देख्दाखेरि चाहिँ दुःख लाग्यो सर, असाध्यै दुःख लाग्यो। हामी पनि बोल्न त्यस्तो के भन्ने नै शब्द भएन। यो बेलामा म तपाईँहरूको यो चर्चित मिडिया मार्फत नै मैले थाहा पाएको, यहाँ हजुरहरूले नै भन्नुभयो मलाई, यहाँ यसो यसो भएर चाहिँ एक्सिडेन्ट फेरि पुग्नुहोस् है भनेपछि त्यसपछि मैले सर प्रहरी प्रशासनसँग सल्लाह गरेँ।
जतिखेर तपाईँले यो घटना थाहा पाउनुभयो नि, कति बजेको थियो बिहान, अन्दाज केही छ तपाईँलाई?
बिहान त्यही 8-9 बजीतिर थाहा पाएँ।
8 बजी।
त्यसपछिबाट मैले प्रहरीसँग सम्पर्क गरेँ अनि उता मणिपाल अस्पतालमा राख्नु भएको रहेछ, गइयो। अनि सरहरूले पनि, प्रहरी सरहरूले, अस्पताल प्रशासनले पनि धेरै कोअर्डिनेसन गर्नुभयो। उहाँहरूको हुन्छ नि अब यो बेलामा त प्रहरी मुचुल्का त्यो एउटा दुर्घटना, त्यसपछि आत्महत्याको घटना भइसकेपछि यसमा एउटा प्रहरी प्रक्रिया हुन्छन् क्या होइन, त्यो प्रक्रियाहरू पुऱ्याउनुको लागि पनि को पनि थिएन होइन। एकजना उहाँको आफन्त जस्तो हुनुहुन्थ्यो, उहाँलाई त्यति आइडिया रहन्छ। अनि प्रहरी सरहरूले पनि हामीलाई यो बेलामा तपाईँहरू उहाँदेखि आइदिनु भएको छ, उहाँहरूलाई हौसला दिनुहोस् र यो गर्नुपर्ने चाहिँ एउटा प्रोसेसहरू चाहिँ नि त्यो गर्नुको लागि तपाईँले एकदम उहाँहरूलाई मद्दत गरिदिनु होला भन्नुभयो। हामीले त्यही अनुसारले गऱ्यौँ। प्रहरीको रिपोर्ट चाँडै आयो, त्यसपछिबाट चाहिँ भनौँ न मुचुल्का भयो। अनि मुचुल्का भइसकेपछि शव दाह संस्कार गर्नेसम्म पुग्छ होइन। त्यो चाहिँ नि हामीले अब एउटा कर्तव्य हो, हामीले कर्तव्य सम्झेर गऱ्यौँ। तर त्यति पनि एउटा हामीलाई भाग्यमा लेखाएर छौँ, एउटा गिभिनाको आमा हाम्रो पनि आमा जस्तो मान्छे हो, भाइ हाम्रो पनि भाइ जस्तो हो होइन। त्यो चाहिँ नि उहाँको अन्तिम श्रद्धाञ्जलीमा हामी उपस्थित हुनु लेखाएर छ, हामीले हाम्रो भाग्यमा रहेछ, हामी गयौँ, उहाँको आत्माको चिर शान्तिको कामना गऱ्यौँ होइन। दुःख लाग्यो, असाध्यै दुःख लाग्यो।
यो घटना घटिसकेपछि, आमाको घटना घटिसकेपछि गिभिनाजीले चाहिँ टिकटकमा आएर अलिकति रुँदै मेरो भाइ हराएको, कहाँ छ भाइ भन्दै चाहिँ बोल्नु भएको छ, हेर्नुभयो त्यो भिडियो?
त्यति बेलासम्म पनि हामीलाई प्रहरीहरूले भन्नुभयो, बेलुका त्यो टिकटक बनाएको, अस्पतालबाटै बनाएको टिकटक हो त्यो, त्यसमा एकजना प्रहरी सर पनि हुनुहुन्छ, म उहाँलाई thank you भन्छु, यस हाम्रो अस्पतालको सर। अनि उहाँले पनि यहीँसम्म थियो, यहीँबाट साथीभाइसम्म चाहिँ नि साथीहरूसँग बसिरहेको भन्ने खुल्न आयो। त्यसपछिबाट बिहान 81 आत्महत्याको खबर चाहिँ नि प्रहरीमा आयो भन्ने खालको कुरा गर्नुभयो। अब यो दुःखद कुरा हो होइन। जुन गिभिनाले भोग्नु पर्यो त्यो अरू कोही दिदीले, कोही भाइले, कोही मान्छेले नि भोग्न नपरोस् होइन। र प्रहरीले भनेअनुसार पनि यो आत्महत्या र जुन एउटा त्यो दुर्घटना छ त्यो एउटा संयोग भन्ने अथवा असाध्यै दुःखद कुरा हो सर। असाध्यै मैले हजुरहरूबाटै थाहा पाएँ, काठमाडौँ आफ्नो कामले त्यहाँसम्म पुगेँ होइन। त्यहाँ पुग्दाखेरि चाहिँ नि एउटा तपाईँहरूले जसरी भन्नुभयो त्यसपछिबाट मैले प्रहरीसँग कोअर्डिनेसन गरेँ। जस यो दुःखद क्षण हो, दुःखद घडीमा गिभिना उहाँको परिवारलाई चाहिँ नि अब धैर्य धारण गर्न सक्ने शक्ति चाहिँ भगवान्ले प्रदान गरून् म त्यही भन्छु होइन। र त्यो चाहिँ नि त्यस्तो खालको अवस्था, त्यस्तो खालको त्यो संयोग, त्यो खालको मृत्यु र त्यो खालको एउटा दुःखद घटना चाहिँ अरू कोही व्यक्तिले भोग्न नपरोस्, जो पाए त्यसले सानो मुटु भएको मान्छेले सहन सक्दैनन् सर।
अब जस्तो आमाको घटना घटिसकेपछि भाइको पनि मृत्युवरण भयो भनेर चाहिँ आत्महत्या गरेको भनौँ न विशेष गरी भन्ने खबर विभिन्न सामाजिक सञ्जालबाट हो अथवा होइन भनेर दोमनमा आयो क्या समाचारहरू। तपाईँले त्यो बेलामा कतिखेर थाहा पाउनुभयो कि भाइको पनि निधन भइसकेको रहेछ भनेर चाहिँ खासमा?
होइन। अब गिभिनाको आमा भनेर मैले त जुन बेलामा मैले प्रहरीलाई फोन गरेँ, यसरी यसरी म यहीँ छु भनेपछि ओहो आउनुहोस्, यो बेलामा सहकार्य गरिदिनुपर्छ, यो बेलामा उनीहरूलाई केही सपोर्ट गरिदिनुपर्छ, हामी अस्पतालमै छौँ भनेर भन्नुभयो। अनि त्यसपछि भाइले पनि, उहाँले नै मलाई चाहिँ पहिलोचोटि मलाई प्रहरीले नै भन्नुभयो लास हामीले ल्याइसकेका छौँ, पोस्टमार्टमको प्रोसेस अगाडि जानुपर्छ भनेर भन्नुभयो। म अस्पताल पुगेपछि अनि शवगृहमै गएर मैले लास पनि हेरेँ होइन। अनि त्यो देखिसकेपछि चाहिँ जोस् त्यही बेलामा हो मैले यसरी म आएको थिएँ सर भन्दाखेरि ठिकै छ, अब यो अगाडि बढ्ने एउटा कानुनी प्रक्रियाहरू हुन्छन्, यो प्रक्रिया तपाईँलाई थाहा छ, तपाईँ लाससँगै खेल्ने मान्छे, तपाईँ लाससँगै एकदम त्यो नजिक भएको मान्छे, प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया पुरा गर्नको लागि चाहिँ तपाईँले पनि मद्दत गरिदिनुहोस् भनेर प्रहरीहरूले भन्नुभयो। हामीले त्यही अनुसारले गऱ्यौँ। मैले लगभग लगभग आमाको मृत्यु भएको भन्ने कुरा जब सामाजिक सञ्जालतिर आइसकेको थियो, तपाईँहरूले पनि भन्नुभयो। मैले त्यो सोद्धाखेरि चाहिँ त्यो के अरे हाम्रो चाहिँ प्रहरी सरले त्यही भन्नुभयो, यसरी आमाको त मृत्यु भयो भयो, भाइले पनि यसो गर्दैछ, अब के गर्ने, दुःखद छ, अब यसलाई सबलाई दाह संस्कार सद्गति चाहिन्छ, अब अलि चाँडै होस्, त्यो गर्नुको लागि चाहिँ प्रक्रियाहरू छन्, उहाँहरूको मान्छेहरू कम हुनुहुन्छ, तपाईँहरू आइदिनुहोस् भन्नुभयो होइन। अनि ठिकै छ, अब त्यो प्रक्रियाहरू अगाडि बढाउनलाई हामीले गर्न सक्ने सल्लाह दिने हो, सल्लाह गर्ने हो, त्यो गरियो। तर एउटा हुन्छ नि यो मर्दाको मलामी पर्दाको जन्ती भन्छन् होइन। हामी अन्तिम श्रद्धाञ्जलीमा ऊ त हुन पायौँ, तर हुन्छ नि अब यहाँ उहाँहरू त गिभिना मगर होइन, बिचरा बहिनी एकदम राम्रो काम गर्ने मान्छे, अनि मगर सङ्घहरू पनि हुन्थ्यो क्यारे होइन, ठुलो ठुलो सङ्गठन खोलेर बस्नु भएको छ मगर सङ्घ भनेर, भनौँ न त्यस्तो दुःख परेको बेलामा हौसला दिने, भनौँ न परेको बेलामा साथ दिने सङ्घहरू हुन्छन्। मैले त्यो देखिनँ क्या होइन। उहाँको मलामीहरू आउनु भएको थियो, तर सङ्घ संस्थाहरू छन्। यो बेलामा चाहिँ गिभिनालाई हौसलाको खाँचो छ, सहाराको खाँचो छ, साथको खाँचो छ, आत्मविश्वासको खाँचो छ होइन। यो बेलामा चाहिँ उहाँहरू पनि सबैजना मिलेर उहाँलाई गिभिनालाई एक प्रकारको हौसला र एक प्रकारको सान्त्वना र साथ चाहिँ दिनुपर्छ भनेर भन्छु।
जस्तो चालकले जतिखेर घटना घट्यो नि प्रहरी सरहरूले के भन्नुभएको छ, चालकले कता कता हामीले सुनेअनुसार मदिरा सेवन गरेको हो कि भनेर चाहिँ कुरोहरू पनि सुनियो बजारमा आएका हल्लाहरू। तपाईँ त निकट भएर त्यहाँ बुझ्नु भएको छ प्रहरी सरहरूसँग पनि, के रहेछ खास त्यो अवस्था?
चालकले चाहिँ अब भनौँ त्यहाँ प्रहरीको प्रक्रियामै भएको कुराहरू हो नि होइन, त्यो पछि अनुसन्धानमा छ, यसको रिपोर्टहरू आउँछ पछि।
हुन त यो विषय अनुसन्धानमा छ अझै पनि।
तर जे भए पनि मरेको मान्छेलाई हामीले फेरि बचाएर बिउताउन सक्दैनौँ, त्यही दुःखद कुरा हो होइन। भनेपछि यो चाहिँ अनुसन्धानको विषयमा छ, सरहरूले त्यही भन्नुभएको छ। र अब परिवारलाई होइन, अनि चालक भनौँ होइन, अब उहाँहरूको एक तरिकाको सहमति पनि के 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 त्यहाँ हुँदो रहेछ, त्यो पनि हुने बेलामा पनि हामी एकछिन उभियौँ होइन। यो बेलामा अब यो सद्गत भइसकेपछि यो प्रक्रियाहरू अगाडि बढिसकेका छन् भनेर भन्नुभयो। अनि अब जे गर्नुहुन्छ त्यही अब त्यो प्रहरी प्रशासन हो होइन, त्यो अनुसन्धानको विषय छ। चालकले अब मापसी गरेको नगरेको त्यो चाहिँ पछि त्यो रिपोर्टमा आइहाल्छ, त्यो रिपोर्ट छ।
र प्रहरीले यतिसम्म भन्नुभयो कि चालक हामीसँग छन् र चालक र गाडीलाई हामीले नियन्त्रणमा राखेका छौँ र गाडी चालक अनि गाडीलाई चाहिँ अनुसन्धानको लागि नियन्त्रणमा छ भनेर भन्नुभयो। त्यसपछिबाट अनुसन्धानको प्रक्रिया अथवा सहमतिको प्रक्रियाहरू के हुन्छ त्यो उहाँहरूले उहाँको परिवारहरूले गर्नुहुन्छ।
घटना घटेको ठाउँमा जानुभयो आमाको?
म त्यो जानै सकिनँ क्या, म त्यो मैले सिसिटिभीको फुटेजहरू त्यो लिङ्कतिर सामाजिक सञ्जालतिर देखाएको थियो, देख्यो ठाउँ होइन।
म अलिकति आत्तिनु भएको हो कि जस्तो हामीले देख्यौँ कि सिसिटिभीमा।
त्यही अब प्रहरी सरले पनि त्यही भन्नुभयो, किन त्यसरी त्यो बेलामा त्यसरी बाटो गर्दाखेरि होइन एउटा कुनै तनावमा हुनुहुन्थ्यो अथवा केही थियो होइन, उहाँ अलिकति आत्तिनु भएको जस्तो देखियो भनेर भन्नुभएको छ। अब त्यो ठाउँ पनि त्यस्तो खालको कन्जस्टेड ठाउँ पनि थिएन। अब पोखराको बाटो हो, ठुलो बाटोमा अब एक्सिडेन्ट भयो भन्ने खालको कुराहरू छन्। तर त्यो भनौँ न त्यसरी दुर्घटना हुनुपर्ने, त्यसरी नै मान्छेको त्यो गिदी निस्किएको छ क्या सर। सबभन्दा ठुलो दुःख लागेको चाहिँ नि त्यो आमाको बिचरा होइन।
गाडी कतिको स्पिडमा रहेछ के पत्ता लगाउनु भएको छ?
गाडी त स्पिड थियो भन्नुभयो, गाडी एकदम
त्यो पनि 120, 80, 60 भन्ने हुन्छ नि, 40, 50।
हुनुपर्ने भन्दा बढी नै स्पिड थियो भनेर प्रहरी सरले भन्नुभयो होइन। गाडी चाहिँ स्पिडमा थियो, अब लापरवाही हो होइन, तर एउटा भवितव्य घटना पनि हो भनेर भन्नुभयो। तर जुन यो थिचेर त्यो निस्केको गिदी मैले आफैले उ गरे हो, टाउको अझसम्म कति बाँकी छ त हड्डी भनेर तलबाट समात्दाखेरि एकदम ग्लित्तै भइसकेको थियो क्या, त्यो केही छैन भन्नुभयो। र पोस्टमार्टम गर्ने भन्ने हुन्छ, अनि चेक जाँच मुचुल्का भन्ने हुन्छ। त्यो मुचुल्का गर्ने बेलामा पनि मै थिएँ प्रहरीसँग, अनि मैले नै लासहरूलाई भनौँ न त्यो कहाँ के के भएको भनेर चाहिँ उहाँहरूले लेख्नुहुन्छ नि, त्यो लेख्ने बेलामा पनि मै सरहरू हामी सँगै थियौँ। तर अन्ततिर केही नभए पनि टाउको चाहिँ विशेष गरी टाउकोमै परेको रहेछ होइन, टाउको चाहिँ ग्लित्तै भइसकेको थियो। त्यो विभत्स स्थिति थियो सर, त्यो हेर्दाखेरि पनि। अब छोटो आयु लिएर आउनु भएको रहेछ होइन, त्यो देख्दाखेरि पनि जो त्यो सानो मन भएको मान्छेले त्यो लासको प्रकृति पनि देख्न सक्दैन, त्यो तरिकाको लास थियो। मेरो विचारमा भाइले पनि त्यो आमाको त्यो सब हेरेपछि भनौँ न सबभन्दा पहिला आफ्नो नजिकको मान्छेलाई देखाउँछ नि त प्रहरीले पनि होइन, को को हेर्ने भनेर, त्यही देखिसकेपछि नै सहन नसकेको जस्तो लाग्छ मलाई।
बजारमा आएका हल्ला चाहिँ कस्तो छ भन्दाखेरि अब भाइ चाहिँ किन आत्महत्या गर्नु पर्यो त? आमाको शव देखेपछि उसलाई दिमागलाई कन्ट्रोल गर्न सकेका हो कि भनेर यसरी पनि विश्लेषणहरू गरिरहेको छन् होइन मान्छेहरूले।
मलाई त्यो लाग्यो। अरू धेरै कुराहरू त आउने बाँकी छ, धेरै कुराहरू गर्ने बाँकी छ, धेरै कुराहरू खुल्न बाँकी छ, त्यो खुल्छ
यो घटनालाई लिएर कतिको शङ्का प्रशङ्का छ अहिले त्यहाँनिर?
होइन। यो अब किन आत्महत्या गर्यो भाइले भन्ने खालको कुराहरू एउटा छँदैछ। अब आमाको एक्सिडेन्टको कुराहरू चालक नियन्त्रणमा छँदैछ होइन, आमाको पनि किन एक्सिडेन्ट भयो त होइन? जो पाए त्यही मान्छेले गाडी गुडिरहेको ठाउँमा ट्रक मुनि त कोही छिर्न चाहँदैन होला होइन। चालकले पनि गाडी चलाउँदाखेरि मेरो गाडीबाट कोही मान्छे मरोस्, कसैको दुर्घटना होस्, त्यो चालकले पनि अवश्य पनि चाहँदैन होइन। त्यो भएर भनौँ न यो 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 बेलामा चाहिँ नि चालकले के गर्नुहुन्छ अथवा चालकले पनि जाना जान लगेर म मान्छे किच्छु भनेर किच्दैन होइन, एउटा भवितव्य हो। अनि बाटोमा हिँड्ने मान्छे पनि जाना जानै गएर म ट्रक मुनि छिर्दिन्छु र म मरिदिन्छु भनेर कसैले सोच्दैन। यो विषय चाहिँ नि धेरै कुराहरू आउनु बाँकी छ, आउला।
ल ठिक छ विनय सर, त्यो दिन पोखराको घटेको घटना रह्यो यो, त्यही दिन फेरि 3 जनाको निधन भयो यो तारकेश्वरमा चाहिँ गाडी एक्सिडेन्ट भएर बसबाट, सुन्नुभयो होला त्यो न्युज पनि।
हजुर, मैले सञ्जालतिर हेरेको छु।
अहिले पछिल्लो समयमा एकदमै गाडी एक्सिडेन्ट भनौँ दुर्घटनाहरू एकदम बढिरहेको अवस्था छ। केही समय अगाडि 13-14 दिन अगाडि प्रकाश गुरुको पनि गाडी एक्सिडेन्ट भयो होइन, त्यसै गरी अब पोखरामा भयो, यता पनि तारकेश्वरमा पनि 3 जनाको निधन भएको खबरहरू आइरहेको छ होइन, हामीले हेऱ्यौँ त्यो भिडियोहरू पनि। केमा चाहिँ खास कहाँनिर चाहिँ चुकेको जस्तो लाग्छ यो एक्सिडेन्ट हुनुमा?
होइन, एक्सिडेन्ट हुनुमा त अब हामी भन्छौँ सडक ठुलो भइदिए हुन्थ्यो, बाटो भनेकै विकास हो, अनि विकास भनेकै बाटो मात्रै सोच्छौँ हामी होइन। अनि ठुलो बाटो भयो भनेदेखि आहा बल्ल विकास भयो भने जस्तो लाग्छ मान्छेलाई। तर त्यो ठुलो बाटो भएर मात्रै हुँदैन, बाटोमा स्पिड ब्रेकरहरूको कुरा आउँछ होइन, अनि त्यसपछि चालकहरूको कुरा आउँछ, किनकि भवितव्य हो, घटना हो। गुरुको पनि जसरी घटना हो, हाम्रो प्रकाश भुजेल गुरु होइन, उहाँले पनि जाना जानै म गएर त्यो होइन नि त। तर कस्तो भनेदेखि दुर्घटना हो, यसमा अब राज्य प्रशासन यातायात होइन सबैतिरबाट चाहिँ यसमा ध्यान दिनुपर्छ। र चालकहरू, विशेष गरी चालकहरूले पनि आफूले गाडी चलाउँदाखेरि ध्यान दिनुपर्छ। धेरै कुराहरू छन् यसमा। अब हामीले त के भन्ने होला, अब यो तैपनि दुर्घटना भन्ने चिज नै बाजा बजाएर आउँदैन भन्छन्। दुर्घटना हो, भवितव्य हो, त्यो भवितव्य नै हो। तर यसमा चाहिँ नि सम्बन्धित निकाय, सम्बन्धित पक्ष, बाटोमा हिँड्ने मान्छे, गाडी चलाउने मान्छे, चालकहरू लगायत सबैले चाहिँ यसमा ध्यान दिनुपर्छ। विशेष गरी राज्य सरकारले पनि बाटो मात्रै ठुलो बनाइदिएर, सडक मात्रै ठुलो बनाइदिएर, फराकिलो बनाइदिएर मात्रै हुँदैन, त्यसमा अरू धेरै मापदण्डहरू होलान्, त्यो पनि पुरा गर्नुपर्छ भन्छु म त।
अब जहाँ जाँदै गिभिनालाई के भन्न चाहनुहुन्छ, कसरी अब आफूले आफूलाई सम्हाल्नु भन्नुहुन्छ, के छ त यसमा?
म त अब गिभिनालाई के भन्ने, मैले नानी म आएको थिएँ आफ्नो कामले होइन, जुन तिम्रो अवस्थादेखि त्यो असाध्यै दुःखद थियो, जुन आमाको अवस्था म आफैले आमालाई छुन पाएँ, आमालाई मैले वर्काइ फर्काइ गरेर हेरेँ, छोटो आयो रहेछ ना त्यो नानी। मेरो पनि 30-35 वर्ष भइसक्यो आमा बित्नु भएको होइन, मेरो त बुवा पनि हुनुहुन्न। त्यो हो गिभिनालाई पनि त्यो बेलामा के भन्ने, त्यो हुन्छ नि एउटा खोट रहिरह्यो, आफूले भर्खर बिहा गर्नु, त्यसपछि फेरि आमाको मृत्यु हुनु, आमाको मृत्युको समाचार मनमा बडो जान नपाउँदै फेरि भाइले आत्महत्या गरिदिनु, यो असाध्यै भवितव्य हो एकदम। फेरि कुनै दिन पोखरामा अथवा काठमाडौँमा यही सामाजिक काम गर्दा गर्दै भेट हुन्छ नानी हाम्रो होइन। म आएको थिएँ, अब तिम्रो अवस्था तिमी रोइरहेको थियौ होइन, तिमीलाई सम्हाल्न पनि मान्छे थिएन, तिमी आफै सम्हालिन सकेका थिएनौ। अलिक म आत्मविश्वास बलियो बनाउनु, दह्रो मुटु बनाउनु, हामी सामाजिक काम गर्नेहरू, अरूको लागि बाँच्नेहरू, अरूको लागि खुसी हुन चाहने हामीहरू, हामीलाई दुःख पर्दाखेरि भगवान् छन् नानी, त्यही हो, हामीलाई पनि दुःख पर्छ, हामी अरूको दुःखमा साथ दिनेहरूलाई पनि त दुःख पर्छ नि, तर त्यो दुःखमा साथ दिने भगवान् पनि छन्, अरू धेरैजना हुन्छन्। अलिक मुटु दह्रो बनाउनु भयो नि, त्यही हो मैले भनेको। दाइसँग भेट हुन्छ, दाजु बहिनी भेटौँला, सँगै काम गरौँला, नरौ नआत्तिऊ होइन,
त्यो बेलामा आफ्नो आमा पनि सम्झिनु भएको थियो यहाँले,
त्योभन्दा बढी के म सम्झाएको थिएँ।
आज अलिकति जोडौँ न, के भएको थियो खास आमालाई?
आमा मेरो आफ्नो आमा होइन, मैले सम्झेँ मेरो, किनकि आमा भने त्यही हो नि होइन।
हजुर हजुर,
धरतीमा चाहिँ सब चिज खोजी मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी भन्छ होइन। अब आमा गुमाउनु पर्दाखेरिको पीडा, आमालाई संसारबाटै पर राख्नु पर्दाखेरिको पीडा, त्यो त आमा गुमाएकाहरूलाई थाहा हुन्छ, आमा गुमाउनेहरूलाई थाहा हुन्छ होइन। त्यो भएर मैले पनि मेरो आमै सम्झेँ, उसको आमालाई त्यो मैले अन्तिम श्रद्धाञ्जली गर्न पनि घाटमा पुग्दाखेरि, शवगृहमै लासहरू हेर्दाखेरि पनि मैले मेरो आमा सम्झेँ होइन। मृत्युलाई त नकार्न सकिँदैन, मृत्यु सत्य हो, साँचो सत्य भनेकै मृत्यु हो। तर मैले पनि मेरो आमा सम्झेँ। यही हो, अब मेरो आमा गिभिनाको आमा सँगै माथि स्वर्गमा भेट्यो होला, उनीहरूको आत्माको कुरा भयो होला। मेरो आमालाई गिभिनाको आमाले भन्नुभयो होला नि, तेरो छोरो पनि मलाई अन्तिम अवस्थामा आएको थियो है, तेरो छोरोले पनि तागबती दिने ठाउँमा पशुपतिसम्म आएको थियो भन्नुभयो होला। अब त्यही हो, अब हामीले त्यही सम्झिने हो। कमसेकम आज मेरो आमा र गिभिनाको आमा सँगै हुनुहुन्छ होला स्वर्गमा।
हस् विनय सर, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्।